समयमा हाँसो ठट्टालाई असाध्यै मन ऊ आयो आयो सलह आयो यार, सलह हो ऊ साँच्चीकै हो कि सलह आयो।
अँ सलह आयो, दोस्रो चरणको आयो।
ल है सल्लाह।
हेर्नुहोस् हेर्नु, हामी कुरा गरिरहेको छौँ, फेरि यो सलह त्यही कुरा फेरि आयो।
दर्शकवृन्द, यति बेला कमल गाउँले दाजुसँग हामीले अन्तर्वार्ताकै क्रममा फेरि सलह केरा आएको छ।
हेर्नु न सलह फेरि किरा आइसक्यो।
ए हेर्नुहोस् माथि
हेर्नुहोस् त बाब्रे, ल ल टिन ठटाउ टिन ठटाउ, ल हस्
आयो आयो आयो।
कता हो, ल ल तिमीहरूलाई पनि हानौ, ल कता हो, ल आइज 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 कता कता। हामीलाई हाँसो छ, हामीलाई मजाक छ होइन, तर यो सलह एक घन्टा मात्रै बसोस् न, यसको बथान अनि थाहा हुन्छ क्या। हामी हाँसो ठट्टा मात्र लिन्छौँ यस्ता कुराहरू, त्यसो होइन। सलहले अहिले मैले अलिकति ठ्याक्कै हुन त अब कलाकारले अलि जान्नु त पर्ने हो। अब चेलीबेटीहरूले दिदीबहिनीहरूले गाउँथ्यो कि, अब पूर्वतिर फरक छ। हसारे मासको छुपछुपे हिलो के म खेत रोप्दिनँ भरे उतातिर यो बागो मासको हिलो र धुलो दिलो र धुलो, यस्तो टाइपको यस्तो मेलोडी यस्तै यस्तै हो। तर दिनदिनै वर्षैपछि गाएर निकालेको छु, अहिले 20 वर्ष भयो गाएर निकालेर, हेर्नुहोस् त 20 वर्ष कन्टिन्यू नेपालमा एउटा मात्रै कमल गाउँ। ल म च्यालेन्ज दिन्छु अहिले।
श्रीमती
पहिलाकै मिलाइदेऊ रवि लामिछाने, दलालले पैसा खायो उठाइदेऊ रवि लामिछाने, मैले तिमीलाई माने। हे कहिले जाउँला धनगढी जाउँला धुलीखेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट। हाँसो ठट्टामा त्यति रमाइलो छ, त्यस कारणले मान्छेहरू अहिले पछिल्लो समयमा हाँसो ठट्टालाई असाध्यै मन ऊ आयो आयो सलह आयो यार, सलह हो।
आयो आयो आयो।
कता हो, ल ल तिमीहरूलाई पनि हानौ, ल कता हो, आइज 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 कता कता। बिना सुहारेको।
यति बेला हाम्रो माझमा वरिष्ठ हास्य कलाकार कमल गाउँले हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आज हामी विशेष गरी यो खेतीपाती भइरहेको ठाउँमा आइपुगेका छौँ होइन। हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ खेतीपाती भइरहेको दृश्य छ, एकदमै मनमोहक दृश्य छ। रोपाइको विषयमा अलिकति केही भनिदिनुहोस् न।
रोपाइको विषयमा भन्नुपर्दा सबभन्दा पहिला त अब यो मेरो गाउँ हो होइन, त्यो यहाँहरूलाई त्यो पनि स्मरण गरौँ।
पहिलाको रोपाइ कस्तो हुन्थ्यो अहिले?
यो चाहिँ कहाँ होला भनेर अब यो यसरी तपाईँहरूको लोकप्रिय तपाईँको यो च्यानल मार्फत बस्ने सबै श्रोता दर्शकहरूले कमल गाउँलाई देखिसकेपछि कुन ठाउँ होला त भन्नुहुन्छ भने यो मेरो आफ्नो दाङ जिल्ला, 5 नम्बर प्रदेशको दाङ जिल्ला, घोराई उपमहानगरपालिका वडा नम्बर 18 को मसिना भन्ने गाउँ हो यो। यो चाहिँ मेरो आफ्नै, म जन्मेको, म हुर्केको, म खेलेको है यो ठाउँ हो। अहिले यति बेला हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू एकदमै यो चाहिँ असारको आज 15-16 गते विशेष गरी धान दिवस सरकारले पनि मनाइरहेछ र अब सरकारले आफ्नो ठाउँमा मनायो होला, कसरी मनाएको छ थाहा छैन। हाम्रा दिदीबहिनीहरूले त्यो यही हो जीविकोपार्जन, खाने मेलो होइन, यसरी काम गरे पो खान पाइन्छ भनेर उहाँहरू लागिरहनु भएको छ सबैजना। पहिलाको रोपाइ अब यस्तै हो, पहिलाको पनि यस्तै हो। पहिला अलिकति फरक हुन्थ्यो, पहिला अलिक धेरै गोरुहरू हल गोरुहरूले जोत्थे होइन, त्यति बेला वाली भन्ने गीत गाइन्थ्यो होइन, त्यो खेत रोप्दाखेरि गाउने छुट्टै गीत हुन्छ क्या। त्यो अब त्यो अहिले चाहिँ त्यो परम्परा अलिकति कम भयो, किन भन्दा त्यो जेनेरेसन छैन। अब अहिलेको महिला दिदीबहिनीहरू हिलो लाग्छ कि भनेर पनि खेतमा जान डराउनुहुन्छ। अब पहिला मजाले हिलो खेल्ने, हिलोले हान्ने है, दुनियाँ रमाइलो हुन्थ्यो, गीत गाउँथे, त्यही किसिमको अर्नी खाने भन्ने चलन हुन्थ्यो। हुन त अहिले पनि खान्छन्, अहिले खाजा भन्ने हुन्छ, पहिला अर्नी भन्ने हुन्थ्यो होइन। अब यो खाजा र अर्नीमा एउटै कुरा हो।
तपाईँले चाहिँ कतिको रोपाइ गर्नुभयो, रोपाइ गर्नुभयो गर्नु भएन के छ?
होइन? मैले त जीवनमा त मैले नगरेको चिजै केही छैन, मैले सब थोक गरेँ र पछिल्लो अहिले पनि गर्ने हो। तर अहिले चाहिँ कस्तो छ भने अलिकति हामी पनि अब जस्तो एउटा पेसाले सानसानो कलाकारितालाई पनि अगाडि बढाउनु पऱ्यो। हिजो हामी मेरो आफ्नै पर्सनल घर कुरा गर्दाखेरि मैले खेतमा धान रोपेन भने, मैले हलो जोतिनँ भने, मैले खेत खनिनँ भने खानै पाइँदैन थियो। म भात कस्तो हुन्छ खाना चामल भन्ने कुरा पनि मलाई थाहा छ। त्यति बेला त्यो खाना पाइँदैन थियो, आँटो खानु पर्थ्यो। अब आजभोलि मान्छेले आँटो ढिँडो खोजी खोजी खान्छन्, हिजो त्यही ढिँडो र आँटो खाएर बाँचेका हाम्रा पुर्खाहरू हुन्, हाम्रा आमा बाउहरू हुन्। अब अहिले चाहिँ हामीले त्यो ढिँडो आँटो चाहिँ सोखको हिसाबले क्या एकदमै ढिँडो खान जाउँ न होइन, भाले खान जाउँ न, अरे यार धान प्रशस्त भयो, प्रशस्त छ। मान्छेले आजभोलि धानको भात खाएर मान्छेले सुगर लागेको छ, मान्छे रोगी भएका छन् होइन। पहिलाका मान्छे तन्दुरुस्त हुन्थे, एकदम अर्ग्यानिक चिज खान्थे होइन। त्यो चिज त यो सबैलाई थाहा छ नि है।
अलिकति असारे भाकालाई के सम्झिन चाहनुहुन्छ, त्यस्तो के गीत छ?
असारे त अब यो मैले अलिकति ठ्याक्कै हुन त अब कलाकारले अलि जान्नु त पर्ने हो। अब चेलीबेटीहरूले दिदीबहिनीहरूले गाउँथ्यो कि, अब पूर्वतिर फरक छ। असारे मासको छुपछुपे हिलो के म खेत रोप्दिनँ भरे उतातिर यो बागमतीतिर यो विशेष गरी धादिङ, नुवाकोट, होइन, उता सिन्धुपाल्चोक, बनेपा, धुलीखेल, इभन काठमाडौँ उपत्यकामा यो चाहिँ पूर्वको छ। हाम्रोतिर चाहिँ पश्चिमतिरको, अब योभन्दा पश्चिमतिरको पनि छुट्टै छ, भाषा त धेरै फरक फरक छ नि त। यहाँको पनि अब यस्तै हो। हजारे मासको हिलो र धुलो दिलो र धुलो, यस्तो टाइपको यस्तै मेलोडी यस्तै यस्तै हो। तर शब्द त अब चेली अब दिदीबहिनीहरूले बनाउनुहुन्थ्यो। अब हामी धेरै बहुजाति के अरे भाषा धर्मका हामी मान्छे, धेरै भाषा छन्, धेरै के अरे कल्चरहरू छन्। गीत सङ्गीतमा पनि पूर्वको छुट्टै, पश्चिमको छुट्टै, अलिक सुदूरपश्चिमको छुट्टै छुट्टै छ। तर जे होस्
जस्तै अहिलेको समयमा रोपाइँमा विशेष गरी होइन खेतीपाती यो किसान पेसामा चाहिँ युवा पुस्ताहरू अलिकति ब्याक भएको हामीले पनि पाएका छौँ, के होला यो कारण चाहिँ अलिकति?
होइन, यस्तो छ। अब युवा पुस्ता त ब्याक हुने कुरा स्वाभाविक हो क्या। अब यही वर्षमा एकचोटि खेत रोपेर धान रोपेर त वर्षभरि त युवा त बस्न सक्दैन। अब यहाँ चाहिँ विकल्पहरू छैनन्, अब रोजगारको त्यो वातावरण छैन र अहिले धेरै युवाहरू विदेशमा हुनुहुन्छ। हो, उहाँहरूलाई पनि खेतमा आएर यो असार साउनको महिनामा खेत रोप्ने, आफ्ना गाउँघरमा बस्ने, यहाँको आटोपिटो खाने, रमाइलो गर्ने त उहाँलाई पनि मन छ। तर उहाँहरू वर्षभरि खानाको लागि अथवा आफ्नो घर परिवार पाल्नको लागि खेत रोप्नको लागि भनेर बस्नुहुन्न, कि त विकल्पमा अर्को के हुनु पऱ्यो त्यो अनुसारले बस्ने हो क्यारे। त्यसले गर्दा युवाहरू धेरै गइसकेपछि पनि खेतबारी पनि कम भएको फेरि यतातिर। किन भन्दा खेतबारी जम्मै प्लटिङ भएको छन् होइन, अब जम्मै चिरा चिरा पारेका छन्, यति हातको मोडा भनेका छन्, यति हातको पिछवाड भनेका छन्, घडेरी बेचेका छन्।
प्लटिङ भयो, बाँझो भयो।
धन्न म त देखिरहेको छु अझै हाम्रो गाउँठाउँतिर चाहिँ त्यस्तो छैन है। अलिअलि खेत चाहिँ जस्तो हाम्रा दिदीबहिनीहरूले रोपिरहनु भएको छ, यसरी यसरी चाहिँ यो खेत रोप्ने खेतहरू अझै छन् बाँकी, यहाँ चाहिँ त्यस्तो प्लटिङ चाहिँ भएको छैन। तर मैले देख्छु नेपालभरि अहिले धेरै यस्ता जग्गाहरू छँदै छैनन् क्या, युवाहरू पनि छैनन्, जग्गाहरू पनि छैन, अनि खाने के त। त्यही माथि यस्ता यस्ता महामारी प्रलयहरू हाम्रो देशमा आउँछन्, कहिले भूकम्पले रुवाउँछ, कहिले कोरोनाले सताउँछ, कहिले यो सलह किराले सताउँछ। अब यी विभिन्न कुराहरू यो भोग्दै जाने कुराहरू हुन् होइन। कहिलेसम्म कस्तो कस्तो देख्नुपर्छ, कस्तो कस्तो सुन्न पर्ने, देख्नु पर्ने हो, यो त बाँचेपछि पनि थाहा हुने कुरा भयो।
अलिकति अब दाइको गाई जात्राको बारेमा कुराकानी गरौँ होइन। दाइले वर्षौँ भयो गाई जात्रा निकाल्दै आएको होइन, अब यो वर्ष पनि गाई जात्राको दाइको तयारी होला, के कस्तो छ अलिकति भनिदिनुहोस् न।
गाई जात्रा त अब यो तपाईँले भने जस्तै गाई जात्रा त म अब छोड्दिनँ, किन भन्दा 2057 सालमा सुरु गरे हो, अहिले 77 भनेपछि 20 वर्ष त म कलाकारिता पेसामा लागेको छु। यो सबुत प्रमाण चाहिँ यो गाई जात्राले पनि दिन्छ। त्यसका अलावा अब भिडियोहरू, अब फिल्महरू, सिरियलहरूको त अब आफ्नो पार्ट हो, तर मेरो आफ्नो आफ्नो सिर्जना, आफूले क्रिएसन गरेको, आफूले लेखेको, आफूले गाएको, आफूले अभिनय गरेका चिजहरू चाहिँ मेरो गाई जात्रा हो। यसपालि पनि अब विषयवस्तु तनाम थुप्रै छन् होइन, अब कुन विषयलाई अलिक बढी केन्द्रित गर्ने भन्ने मात्रै कुरा हो। अब हुन त गाई जात्राभन्दा कम विषयवस्तु अहिले छैनन् बजारमा। अहिले झन् सामाजिक सञ्जालहरूले एकदमै यो चाहिँ विभिन्न कुराहरूलाई, सानो कुराहरूलाई भाइरल बनाएर दुनियाँ त्यो गाई जात्राभन्दा कम छैन। तैपनि त्यो र मेरो गाई जात्रामा फरक हुन्छ। यो 20औँ गाई जात्राको तयारीमा छु। मलाई लाग्छ यो असार महिनाभरिमा रेकर्डिङ, त्यसको स्क्रिप्टमा छु, अहिले लेखिरहेको छु त्यसको काम, त्यसपछि रेकर्डिङ, सुटिङ, एडिटिङ, फाइनल्ली मलाई लाग्छ साउनको पहिलो हप्तासम्ममा यसपालिको पनि गाई जात्रा ल्याउँछु। किन भन्दा धेरै श्रोताहरू, दर्शकहरूले कहिले आउँछ कमल दाइ तपाईँको गाई जात्रा भनेर मलाई कुरिरहनु भएको छ, मलाई थाहा छ। किन भन्दा मेरा दर्शकहरू अत्यन्तै मलाई माया गर्नुहुन्छ, मलाई बुझेको छु। किन भन्दा त्यो माया अहिले मेरा गाई जात्राहरू 18-20 लाख मान्छेहरूले हेर्नुहुन्छ, त्यो उहाँहरूको माया कारणले हो। त्यस्तै चाहिँ यसपालि पनि गाई जात्रा तयारी अवस्थामा छ, एकदम एकदम बबाल ब्लास्ट एकदम हुन्छ नि, एकदमै हाँस्य व्यङ्ग्य समेटेको, बिचमा प्यारोडी गीतहरू समावेश भएको, एकदमै रोमान्टिक, अलिकति साँच्चीकै देशमा भएका घटनाहरूलाई समेटेर सबै विषयवस्तुहरू समेटेको गाई जात्रा निकाल्ने तयारीमा छु। त्यो त यहाँहरूले अब केही समयपछि देख्नुहुन्छ, हेर्नुहुन्छ। यस्तै त हो नि, हेरिदिनुहोस्, माया गरिदिनुहोस् क्या। तपाईँहरूले माया गरिदिनु भएको छ त मैले दिनदिनै वर्षैपछि गाई जात्रा निकालेको छु। अहिले 20 वर्ष भयो गाई जात्रा निकालेर, हेर्नुहोस् त, 20 वर्ष कन्टिन्यू नेपालमा एउटा मात्रै मलाई ल म च्यालेन्ज दिन्छु अहिले भर्खरै। अरूले पनि निकाल्नु भयो, हिजो अग्रज कलाकारहरू हरिवंश मदन कृष्णले निकाल्नुभयो 2 चारवटा, 5वटा, 10वटा, दिपक राजगिरी, दिपाश्रीहरू, माग्नेहरू, धुर्मुसहरू उहाँले
तर लामो समयदेखि होइन, लगभग 20 वर्ष भनेपछि सानोतिनो कुरा होइन, निरन्तरता।
हो। यो निरन्तरता चाहिँ मैले दिइरहेको छु क्या। अब हिजो पञ्चायतकालमा सामदेश शेर्पाहरू हुनुहुन्थ्यो, त्यसै गरी शम्भु दाहालहरू हुनुहुन्थ्यो, शैलेन्द्र सिमखडाहरू हुनुहुन्थ्यो, ठुला ठुला हास्य व्यङ्ग्यका हस्तीहरूले उहाँहरू निकाल्नुहुन्थ्यो। बिचमा चाहिँ अलिकति बजार व्यवस्थापन पनि अलिकति कमजोरी भयो। अब अडियो क्यासेट होइन बजारमा पठाउनु पर्थ्यो, अहिले त चाहिँ एकदम सजिलो छ, निकाल्यो युट्युबमा राख्यो, तुरुन्तै राख्ने बित्तिकै संसारभरि मान्छेले हेर्न पाउनुहुन्छ। त्यसले गर्दा यो निरन्तरता हो, निरन्तरता दिने म एकजना मान्छे हो। मैले चाहिँ एकदम ठोकुवा गरेर भन्छु, किनकि उहाँहरूले आफ्नो पेसासँगै, कमेडी पेसासँगै अरू काम त गरिरहनु भएको छ, फिल्म बनाउनु भएको छ, सिरियल बनाउनु भएको छ, तर गाई जात्रा पनि एउटा उहाँहरूले निकाल्दै हुन्थ्यो भन्ने लाग्ने हो। अब तिजका गीत 1000-1500वटा 2000वटा तिजका गीत निस्किन्छन्। यो गाई जात्रा पनि एउटा पर्व हो, त्यो पर्वलाई पनि हामीले मान्नुपर्छ।
हो नि।
त्यस कारण त्यो पर्वलाई पनि मैले निरन्तरता दिएको छु र सँगसँगै गाई जात्रा पनि निरन्तरता दिएको छु भन्ने लाग्छ।
र यसै बिचमा एउटा दाइको कुनै गाई जात्रा यति बेला हुन्छ हामी।
ए होइन, गाई जात्रा त अब सबै अब यो युट्युबमा छ, अब यहाँहरूले हेर्नु भएको छ। अहिले पछिल्लो समयमा यो सामाजिक सञ्जालमा टिकटकहरूमा ओहो यस्तो रमाइलो लाग्छ कि आफूले गरेको चिज। अहिले धेरै धेरै साथीहरूले युट्युबमा टिकटक बनाएर हाल्नु भएको छ मेरो कन्टेन्ट। जस्तै त्यो श्रीमती पहिलाकै मिलाइदेऊ रवि लामिछाने, दलालले पैसा खायो उठाइदेऊ रवि लामिछाने, मैले तिमीलाई माने, यो टाइपको सानसानो टुक्राहरू यो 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 टिकटकमा अहिले भाइरल छ। जस्तै ए कहिले जाउँला धनगढी जाउँला धुलीखेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल, यो पनि एकदमै अहिले मेरै गाई जात्राको प्यारोडी हो। अब सरकारले त देशले के गर्छ, मैले चाहिँ ल्याइसकेको छु क्या, रेल आइसकेको छ नि, चढ्न मात्रै बाँकी हो। म चाहन्छु मेरै पालामा, मेरो घर दाङ हो, यहाँबाट 415 किलोमिटर काठमाडौँ पर्छ दूरी। मलाई लाग्छ चक्क यहाँबाट रेल चढेर कलङ्कीमा गएर चट्ट मिठो एउटा कफी खाएर चट्ट आफ्नो काम सकाएर ट्याक्क दाङ घर फर्किन पाऊँ क्या, मेरै पालामा रेल चढ्न पाऊँ। त्यो चाहिँ अब यो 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 अहिलेको तपाईँको ए घन मादलु फन नाच्यो, जो धेरै नाच्यो ऊ धेरै बाँच्यो, यसपालिको तिजमा धुलो उडाउने रे, कम्युनिस्टको सरकारले रेल गुडाउने रे, कम्युनिस्टको सरकारले रेल गुडाउने रे। यो पनि प्यारोडीमा अहिले चाहिँ चलेको छ, सबैले टिकटक बनाउनु भएको छ। यस्तै चाहिँ यसपालि पनि छन् एक दुईवटा प्यारोडी, यस्तै रमाइलो रमाइलो प्यारोडी छन्। अहिले ठ्याक्कै नभनौँ, मेरो ठ्याक्कै तयारी पारेपछि ट्याक्क हजुरको उसमा हालिदिन्छु, तपाईँले ट्याक्क हेर्नुपर्छ। यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ है, माया गरिदिनुपर्छ।
पहिलाका गाई जात्रा र अहिलेको गाई जात्रामा अलिकति भिन्नता त छन् होला पक्कै पनि होइन?
होइन, गाई जात्रामा भिन्नता त प्रत्येक वर्ष अब
अब कथा परिस्थिति।
विषयवस्तु पनि अब वर्षभरि भएका घटनाहरूले समेट्ने हो होइन। अब कम्युनिस्टको सरकार हो भन्दैमा सरकारलाई मात्र गाली गर्ने कुरा पनि हुँदैन, अब प्रधानमन्त्री केपी ओलीलाई मात्र गाली गर्ने कुरा हुँदैन, गाली गर्ने होइन, अलिकति व्यङ्ग्य गर्ने कुरा हो। त्यसैले थोरै व्यङ्ग्य गर्नुपर्छ। अब हामीले गाई जात्रा हो भन्दैमा एकदमै ताथा नाम गाली गर्ने होइन, एकदमै त्यो पनि गर्न हुन्न। हामी पनि हो त्यसका नागरिक, उहाँहरूलाई पनि थाहा छ। तर अलिकति हिजो प्रताप मल्लको पालादेखि चलेको गाई जात्रा रानीको शोकमा उहाँले चलाएको यो प्रचलन अलिकति छुट गाई जात्रामा हिजो पञ्चायतकालमा पनि छुट हुन्थ्यो क्या, अलिकति ठुला ठुला राजा महाराजहरू पनि यो गाई जात्रा हेर्न जानुहुन्थ्यो काठमाडौँमा, ठुल्ठुलो हलहरूमा, प्रज्ञा प्रतिष्ठानहरूमा उहाँहरू गएर टक्क चाहिँ यो कस्तो व्यङ्ग्य गरे खान त यसपालि भनेर हेर्न जानुहुन्थ्यो। पहिला र अहिले चाहिँ फरक छ। अहिले अलिकति फरक के मानेमा छ भने हाम्रो देशमा मलाई लाग्छ अलिकति ठुलो परिवर्तन आएको छ क्या। जस्तो लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। हिजो जस्तो त्यो एकतन्त्रीय राजतन्त्र थिएन, एकतन्त्रीय शासन थिएन, जहाँ बोल्न पाइँदैन थियो, जहाँ राम्ररी आफ्नो कुरा राख्न पाइँदैन थियो। अहिले चाहिँ मजाले राख्न पाइन्छ। अहिले यो लोकतन्त्र गणतन्त्र कारणले यही हो हामीले परिवर्तन पाएको। र यो बिचमा हामी एकदम फ्रिडम छौँ, खुसी छौँ, ए भाइ बाबा लोकतन्त्र हो, हामीले जे पनि गर्न पाइन्छ भनेर सोच्यो भने फेरि त्यो राम्रो होइन। त्यसरी जे मलाई त्यही गर्नु भएन, सीमित परिधिमा नियममा बाँधिएर गाई जात्रा निकाल्ने हो। यसमा अलिकति बढी कसैलाई भन्यो भने पनि चित्त दुख्छ, त्यसैले सबैले मिलाएर राख्ने गरी तयारी गरेको छु। यसपालि गाई जात्रा पनि तयारी गरेको छु। यहाँ धेरैले मलाई कुरिरहनु भएको छ, मलाई लेख्नुहुन्छ कहिले आउँछ दाइ, कहिले निकाल्नुहुन्छ भनेर कुरिरहनु भएको छ। तयारी गरिरहेको छु। अहिले स्क्रिप्टमा बसेको छु। एउटा कुरा ठिक्क पारेको चिज हेर्न सजिलो हुन्छ, तर मैले कम्तीमा पनि आधा घन्टा 25 मिनटको कथा त्यो मलाई लाग्छ एक महिना लाग्छ लेख्नलाई। लेख्न त एक दिनमा पनि एक घन्टा पनि लेख्न सकिन्छ, तर कुन विषयवस्तु कसरी लेख्ने, कसरी बङ्गाउने, कसरी मिलाउने भन्ने हुन्छ। त्यसले गर्दा यो लेख्न पऱ्यो, सबै चिज तयारी गर्दाखेरि अलिकति टाइम लाग्छ। यहाँहरूले त्यही अनुसारले हेरिदिनु भएको छ र मन पराइदिनु भएको छ जस्तो लाग्छ।
यति बेला हाम्रो च्यानल हेरेर बसिरहनुभएका दर्शकहरूले पक्कै पनि कमल गाउँलेको केही व्यङ्ग्य अथवा केही
ओहो, व्यङ्ग्य त अब अघि मैले यसै प्यारो साइड गरेँ। अब अहिले ठ्याक्कै व्यङ्ग्य गर्नु पर्दाखेरि थुप्रै छन्।
कसैको
अब कुन चाहिँ व्यङ्ग्य गरौँ होइन, कहाँबाट सुरु गरौँ भने जस्तो कति छन्, कति के यस्तो व्यङ्ग्य गर्नेहरू त थुप्रो छन्। हाँसो व्यङ्ग्य यस्तो चिज रहेछ अहिले पछिल्लो समयमा सबैले बुझ्नुभयो। अहिले पछिल्लो समयमा चाहिँ हामीले हेर्छौँ, चाहे छिमेकी राष्ट्र भारतमा होस्, चाहे अमेरिकामा होस्, अहिले यो कोरोनाको बिरामीसम्म पनि डक्टरहरू कमेडी गरेर नाचिरहेको, गीत गाइरहेको होइन, उनीहरूको मनोबल बढाउने खालको यो दिइरहेको। त्यसले गर्दा हाँसोमा व्यङ्ग्यमा यस्तो धेरै खुराक छ जहाँ मान्छेको त्यो युनिटी पावर भन्छ नि, त्यो पनि बढ्छ अरे क्या। के भन्छ इम्युनिटी पावर कि के इम्युनिटी पावर हो, जे भए पनि पावर बढ्नु पऱ्यो क्या।
युनिटी पावर।
वुमेन पावर बढ्यो नि, मेन पावर बढ्यो नि, होइन त। भनेपछि हाँसो ठट्टामा त्यति रमाइलो छ। त्यस कारणले मान्छेहरू अहिले पछिल्लो समयमा हाँसो ठट्टालाई असाध्यै मन ऊ आयो आयो सलह आयो यार, सलह हो, ऊ साँच्चीकै हो कि सलह आयो।
सलह आयो, दोस्रो चरणको आयो।
ल है सल्लाह दर्शकबिन, यति बेला कमल गाउले दाजुसँग हामीले अन्तर्वार्ताकै क्रममा फेरि सल्लाहतिर आएको छ।
हेर्नुहोस् हेर्नु, हामी कुरा गरिरहेको छौँ, फेरि यो सलह त्यही फेरि आयो, हेर्नु न सलह फेरि किरा आइसक्यो।
ए हेर्नुहोस् यी माथि
हेर्नुहोस् त बाब्रे, ल ल टिन ठटाउ टिन ठटाउ, ल हस् आयो आयो आयो, ल ल कता हो, ल कहाँ ल तिमीहरूलाई पनि हानौ, ल कता हो, ल आइज आइज आइज, कता कता।
आयो आयो आयो।
हामीलाई हाँसो छ, हामीलाई मजाक छ होइन, तर यो सलह एक घन्टा मात्रै बसोस् न, यसको बथान अनि थाहा हुन्छ क्या। हामी हाँसो ठट्टा मात्र लिन्छौँ यस्ता कुराहरू, त्यसो होइन। सलहले अहिले पछिल्लो समयमा धेरै दुःख दिएको छ। अहिले हाम्रा धेरै बाली नालीहरू यस्ता मजदुर किसानहरूले हामीले यसरी अन्न उत्पादन गर्नलाई यस्तो धान रोपिरहेको छौँ, तर यो रोपेको धान भोलि सलह बस्यो भने सर्लक्कै चाहिँ तपाईँको सखा पारिदिन्छ।
ए बथान है यो।
फेरि आज पनि आयो। ठिकै छ, यहाँहरूले यस्तो प्रिय यो च्यानल हेर्नु भएको छ, यस्ता च्यानलहरूमा मार्फत हामी कलाकार आउँछौँ। उहाँहरूका च्यानलमा, तपाईँहरूको च्यानलमा चाहिँ विशेष गरी यहाँहरूले माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरू त्यो च्यानलसँग जोडिनु भएको छ पक्कै पनि। त्यस कारणले उहाँहरूलाई अझ ऊर्जा, अझ शक्ति मिलेको छ र नयाँ नयाँ कुराहरू उहाँहरूले यो च्यानल मार्फत ल्याइदिनुहुन्छ। पक्कै पनि अहिले धेरै यस्ता च्यानलहरू खुलेका छन्। त कुन चाहिँ च्यानल चाहिँ साँच्चीकै राम्रो हो, जसले चाहिँ नि साँच्चीकै गाउँको कुरा गर्छ, साँच्चीकै लोक कल्चरका कुरा गर्छ, साँच्चीकै देशको परिस्थितिको बारेमा कन्टेन्टहरू बनाउँछ, त्यो च्यानललाई पनि अलिकति याद गरिदिनुहोस्, हेरिदिनुहोस् होइन। तीमध्येका यी च्यानल हामीले हेर्छौँ तपाईँको च्यानल मार्फत भन्न चाहन्छु। राम्रो राम्रो कन्टेन्ट बनाइदिनुहोस्, राम्रो राम्रा खुराक बनाइदिनुहोस्।
हुन्छ दाइ,
देश तथा विदेशमा बस्ने दर्शकहरू, श्रोताहरू आनन्दले आफ्नो गाउँ आएको जस्तो महसुस होस्, आफ्नै परिवारसँग बसेर खाएको जस्तो महसुस होस्, अलिकति आफ्नो गाउँको याद, आफ्नो झझल्को आउने खालको विषयवस्तु बनाउनुहोस्। अहिले पछिल्लो समयमा धेरै युट्युब च्यानलहरूले पनि अब हुन्छ नि, अब बाहिरी त्यो थम्बनेल, बाहिरी पोस्ट चाहिँ एउटा हुन्छ, अनि भित्र खोलेर हेर्दा अर्कै हुन्छ होइन, त्यस्तो खालको त्यो गराइरहनु भएको छ। त्यो चाहिँ राम्रो पक्ष होइन। अलिक पछिल्लो समयमा अलिकति यो अलिक नकारात्मक रूपमा धेरै श्रोता दर्शकले लिइरहनु भएको छ, यो कुरा मैले पनि बुझेको छु। त्यसैले अलिकति हामीले पनि त्यो अनुसारले कन्टेन्ट बनाइदिनुपर्छ र त दर्शक श्रोता खुसी हुनुहुन्छ।
हुन्छ दाइ, यहाँको समयको लागि यहाँलाई धन्यवाद।
हस्, thank you, नमस्कार, धन्यवाद, धन्यवाद, I love you.